हृदय खोल्नु। हृदयको जब ढोका खोल्छौँ नि, प्रभु येशू ख्रीष्ट हामीभित्र यहाँ जन्मिनुहुन्छ। जब तपाईँ र मैले यो हृदय खोल्छौँ नि, तब प्रभु येशू ख्रीष्ट आएर बास गर्नुहुन्छ अनि हामीसँग उहाँ जन्मिनुहुन्छ। अब फेरि तपाईँले कहिले पनि दिमागमा नराख्नुहोस् कि प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मियो। प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग जन्मिनु भएको छ। आमेन। आज जन्मेको कारण आज तपाईँ र म सानो सानो येशूहरू हौँ भनेर हामी बुझ्दछौँ, उहाँका भाइ बहिनीहरू हौँ भनेर हामी बुझ्दछौँ। हाम्रो ज्येष्ठ उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस् कि हाम्रो परमेश्वरको राज्य अनि यहाँनिर यस्तो भएर आएको छ। अनि उनीहरू सबैजना चाहिँ परमेश्वरको महिमा गर्दै घर फर्के। आज पनि तपाईँ र म परमेश्वरको महिमा गरेर आनन्दित भएर घर फर्किनुपर्छ। घरमा गएर फेरि पनि त तपाईँ र म चाहिँ गाईको गोठ जस्तो भएर चाहिँ नबस्छौँ। हामी सुघर सफा भएर होइन, आनन्दित भएर आज कति चत्त परेर आउनु भएको छ नि, सधैँ चत्त परेर बस्नुहोस्। अनि पो परमेश्वरको राज्य यस संसारमा आउनेछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज कहाँ जन्मिनु भएको छ है प्रभु येशू ख्रीष्ट? कहाँ जन्मिनु भएको छ?
हृदयमा।
ठुलो स्वरले भन्नुहोस् न।
हृदयमा।
हृदयमा भन्नुहोस् न।
हृदयमा।
कहाँ जन्मिनु भएको छ रे? मेरो हृदयमा भन्नुहोस्।
मेरो हृदयमा।
मेरो हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो। हालेलुया। आज उहाँ हामीभित्र जन्मिनु भएको छ र हामीभित्र भएर उहाँ बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ र बढ्दै जान दिनुपर्छ। आमेन। अनि परमेश्वरको काम अनि बल्ल तपाईँ र मैले गर्न सक्छौँ अनि परमेश्वरलाई हृदयको भेटी दिन सक्छौँ। जबसम्म हामी प्रभु येशू ख्रीष्टलाई बढ्न दिँदैनौँ नि, हामी हराउँदै जान्छौँ। जब प्रभु येशू ख्रीष्टलाई हामीले बढ्न दिन्छौँ नि आफ्नो हृदयमा, तब हामी बढ्दै जान सक्छौँ र परमेश्वरलाई हृदयबाट धन्यवाद दिन सक्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। वचनको खण्ड यतिकै राख्नेछौँ र हामी बाँकी रहने समयमा जानेछौँ, किनभने हाम्रो समय सबै कुरालाई सङ्कलन गरेर हामी वचनमा गएको हौँ, होइन? अनि त्यस कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, फेरि पनि आउँदा दिनहरूमा नसुस्ताउनुहोस् भन्नुहोस् त, जागा रहनुहोस् भन्नुहोस्, शक्तिशाली बन्नुहोस् भन्नुहोस्, खुसी हुनुहोस् भन्नुहोस्, आनन्दित हुनुहोस् भन्नुहोस्, आशिषित हुनुहोस् भन्नुहोस्।
जागा रहनुहोस्।
प्रभु येशूको नाउँमा तपाईँ आशिषित हुनुहुन्छ, तपाईँ आशिष पाउनुहुन्छ। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यो खण्ड हाम्रो आदरणीय अङ्कललाई म दिन चाहन्छु।